ल है दर्शकबिन, यो मकै, यो चाहिँ प्योर लोकल मकै, दाइले रोपेको। अब चाहिँ म चाहिँ घाँस काट्नु पर्यो। अघि नै तपाईँलाई माथि के अरे भैँसी पनि देखाएको थियो, गाई पनि देखाएको। अब घाँस त काट्नै पर्यो।
भैँसीलाई दिनुपर्ने घाँस काटेर
अब दुहुनो भैँसीलाई दुध दिन्छ। अब ए घाँस काट्नु पर्यो यहाँ। यो सानो मकै पनि काटिदिने हो।
झारी काट्नु त होला नि आज त।
भैँसीलाई पुग्ने गरी काट्नु पर्यो यहाँ। के गर्नु दर्शक पनि यस्तै हो, के अरे किसानीको छोरा भएपछि यसरी घाँस काट्नुपर्छ कि। धेरै घाँस काटौँ। अनि मकै पनि पोलेर आउनुपर्छ अहिले। मकै पनि छ,
गाई दुहुनो छ, भैँसी दुहुनो छ, राँगो दुहुनो छ,
भैँसी राँगो दुन्छ रे दाइले भन्यो। यस्तरी काट्ने घाँस के हाल्ने,
अब यस्तो मोटो खाँदा मोटो काटेर खान्छ, खाँदैन होला।
धेरै खान्छ यो। के गर्नु, गरिबको बच्चा भएपछि यस्तै हो।
गरिबको मोटे
अब घाँस चाहिँ अब काट्दै जाउँ, कता कता पुग्ने हो।
सामान सबै पायो, सबै पाएको सामान चाहिँ
सामानहरू
गोठा पकाउने चलाउने
पसिना पो आउने रहेछ यहाँ।
खाएर
यसो यसो अब थोपो थाल्यो गाली चाहिँ।
एउटा खानालाई तल त्यस्तो भएको पाँचवटा अर्कै खा।
अब यसलाई मुठो काट्ने, मुठो पनि बाँध्ने कार्यक्रम गर्नु पऱ्यो नि होइन।
एउटा उसले पानी
यसले भन्छु मुठो त डेन्जर पो भएछ यहाँ। ल
बोकेर आउँछ होला नि त्यो त। अब
मै लिएर आउँछु दाइ, तपाईँ टेन्सन नलिनु, म लिएर आउँछु एक दुई मुठा। कता हेर, यो मकैहरू पनि सबै काट्ने हो र। मकै के धेरै त काट्ने होइन, एक दुई मुठा काट्नु पर्यो। यो त मकै नफलेको काट्नु पर्यो। मल नपुग्यो मकै।
खाँदै गल्दो रहेछ यहाँ। यति भए आजलाई पुग्छ। हजुर नाम्लो छैन, नाम्लो भए धेरै काट्नुहुन्थ्यो। अब घाँस काटेर के अरे गाईलाई पनि हालिदिनु पर्यो नि या।
मकै लिएर हिँड्दा बुढी चाहिँ बुढो चाहिँ गोठालो बुढी गाईलाई हेर्नु अनि ल्याएन ल वहीँ छोडेर आए। यो लैरहेको मान्छे
गाईलाई घाँस हाल्नु पर्यो दसैँ। ल गाईलाई हाल्नु पर्यो।
मकै कहाँ खेलाउने? मकै यहाँ खेलाउने हो?
ल उहाँ दाइले चाहिँ मकै लिएर आउँदै हुनुहुन्छ है, हेर्नुहोस् है।
तपाईँले ल्याइदिनु
ए यस्तो अब मकै यस्तो पोलेर खानुपर्छ कि यसलाई। दर्शकबिन घाँस चाहिँ ए यस्तो सबै सानो बाछी घाँस खाइरहेको थियो आनन्दले होइन। भैँसी भैँसी होइन खानुपर्छ जी।
उसिनेर खाने छैन कोही छोटे के नल्याइदिनु खोस्टा यहाँ बस्नु भने।
सबै नङ्गाइदिनु त यस्तै हो। अब चाहिँ हामी घरतिर लाग्छौँ होइन। अब तरुलको बोटलाई अलिकति भिडियो बनाउनु मन लाग्यो मलाई। यो त अहिले खाने होइन, माघ संक्रान्तिमा खाने हो। हेर्नु तरुलको बोट यसरी लामो। ल त दर्शकवृन्द, अब अर्को भिडियोमा भेटौँला। घाँस काट्ने अब पसिनै पसिना छ, नुहाउनु छ। अब त्यही हो, बाई। फेरि देखाउँदा।